ल गाइस, आजबाट चाहिँ हाम्रो नयाँ पसल है, चटपटे खाए ल भन्ने पसल हैन, आजबाट चाहिँ सुरु भयो असारको 3 गते हैन बुढा,
आज असारको 3 गते अनि मङ्गलबार।
मङ्गलबार। अनि हाम्रो सानो व्यवसाय है गाइस, सानो लगानीबाट सानो व्यवसाय सुरु गरेको। हजुर जो कोहीलाई चाहिँ चटपटे खाए ल भन्दै विनिता नानाको हातबाट खानु चाहनुहुन्छ भने आउनुहोस्। अहिले यताबाट लोकेसन पनि हामी देखाउँदै आउँछौँ मेरो चटपटेको सामानहरू र हजुरहरू जो आउनुहुन्छ उहाँहरूलाई बस्नका लागि यी यतै वरिपरि हो, खासै ठुलो छैन। हाम्रो सानोभन्दा सानो लगानीमा सानो व्यवसाय हो चटपटे पसल खाए ल चटपटे। यति गाइस, यो चाहिँ धनकुटे रोड है। यो यहाँबाट जाँदा धनकुटे रोड हो, माथि भेरेटार पनि जान्छ, धनकुटा पनि जान्छ है। अनि काप्चीबास बस्नु त के के भन्छ। अनि यहाँ चाहिँ चर्च छ के, चर्च क्रस गेट पनि भन्छ, तर चर्च हो। चर्चदेखि यतापट्टि आउने दाहिने रोडको अलिकति उकालो यही हो बाटो, लोकेसन देखाइरहेको छु जम्बुडा। अनि चाहिँ आजबाट चाहिँ हाम्रो है सानो व्यवसाय है चटपटे पसल, चटपटे खाए ल भन्ने खालको चाहिँ है। हजुरहरू धरानको कोही हुनुहुन्छ जे होस् सेन्टर नजिक पर्ने हजुरलाई पनि मसँग भेट्ने अनि मेरो हातको मिठो चटपटे खाने भए आउनुहोस्। आजदेखि ओपनिङ भयो है। र त्यसो भन्दै मैले चाहिँ यहाँ लोकेसन देखाउँदै हिँडिरहेको छु। अनि खै बुढा चाहिँ केही बोल्नुहुन्न, बोल्नु न।
अब लोकेसन तिमी भनिहाल्यौ। अब त्यो लोकेसन के अरे क्रस गेटदेखि यहाँ कुखुरा खोर पनि देखिन्छ, कुखुरा खोरदेखि माथिल्लो घर अनि तेस्रो घरमा चाहिँ पर्छ, कुखुरा खोरदेखि तेस्रो घरमा चाहिँ यही हो।
विशेष चाहिँ यहाँ बाटोमा टक्क चर्च छ है, चर्च अनि चर्चको
क्रस गेट चोक उयो शिवधारा माथिल्लोपट्टि भन्नु न,
शिवधारा चिनिहाल्छ नि।
क्रस गेट चोक।
पेट्रोल पम्प भन्दा पनि भयो, शिवधारा भन्दा पनि भयो। अनि क्रस गेट आइसकेपछि
जिरो पोइन्टदेखि टक्क यता धनकुटा रोड लागेपछि अनि त्यहाँ शिवधारा पेट्रोल पम्प, त्यहाँ चर्च, त्यहाँ टी क्रस गेट, त्यहाँबाट यता डाइरेक्ट धनकुटा रोड देखिहाल्नुहुन्छ नि। यत्रो बाटोबाट हिँडी हिँडी लोकेसन देखाइरहेको छु नि। आजबाट चाहिँ सुरु भयो। म चाहिँ अब एकछिनमा चटपटे खाएँ ल गाइस भन्दै भिडियोमा आउँछु है।
अनि चटपटे पसल घर चाहिँ यही हो। अनि हाम्रो सेटअप पनि भइसकेको छ। अनि यता छ।
यो हाम्रो आउने ग्राहकलाई दिने ठाउँ र चटपटे बनाउने ठाउँ र मान्छे बस्ने ठाउँ चाहिँ यही हो।
उहाँ चाहिँ सुनिता कटुवाल है। उहाँ सुनिता कटुवाल बहिनीको चाहिँ नयाँ गीत निस्किएको रहेछ युट्युब च्यानलमा है। सुनिता कटुवाल युट्युब च्यानलमा हेरिदिनुहोस्। नयाँ गीत जुन अहिले आइरहेछ त्यो सबैजनाले हेरिदिनु होला र उहाँलाई साथ सपोर्ट गरेर सब्सक्राइब गरेर गीत के कस्तो हो सबैले है कमेन्ट गरिदिनुहोस् होला है। यति भन्दै सबैलाई चाहिँ
बनाउँदै गर्नुहुन्छ। हामी अनि तिमीलाई भेट्न भन्दाखेरि कता जाउँ ल, हामी दुईजना पनि तपाईँहरू बनाउँदै गर्नु।
हेलो, हामी आयौँ ल।
ल सबैजनालाई है मेरो खाएल पसलमा स्वागत छ है।
ल भनिदिनुहोस् न कहाँबाट आउनुभयो भनेर।
हामी चाहिँ सिलगढीबाट आएको अनि तपाईँलाई नै भेट्नु आएको हामी।
तपाईँलाई भेट्नुको लागि
ल वाउ, कस्तो खुसी लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
ऊ पनि दिल्लीबाट आएको।
ल दिल्लीबाट, सिलगढीबाट, यति टाढाबाट है मलाई माया गरेर आइदिनु भयो
मेरो मम्मीले तपाईँको ब्लग हेर्नुहुन्छ हौ दोकानमा बसी बसी।
र ल उहाँलाई धेरै सम्झेको छु, मेरो तर्फबाट धेरै धेरै माया छ भनिदिनु होला है बहिनी नानीहरू। अब हाम्रो मलाई जति पनि उहाँहरू सबैजना कहाँ कहाँबाट आउनुभएको है, हजुरहरू सबैजनालाई आफू कहाँबाट आएको भनिदिनुहोस् न सिस्टर। धरान 10बाट आउनुभयो है। हजुर सबैजनालाई धन्यवाद, खुसी लाग्यो। उहाँ हाम्रो चटपटे खाँदै गर्नुभएको सिस्टर झन् साह्रो मलाई है चटपटेको लागि सहयोग गरेर यति आलुहरू प्याजहरू के के है चटपटेको सामानहरू पनि लिएर आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
बिन्ता दी, ऊ मेरो हस्बेन्ड हो, उसले पनि हेर्नुहुन्छ तपाईँको ब्लग।
हजुर नमस्ते नमस्ते सबैजनालाई नमस्ते, स्वागत छ मेरो है यो खाए ल पसलमा है, मेरो यो ब्लगमा स्वागत छ सबैजनालाई। अनि उहाँ परबाट आउनुभएको चाहिँ बाबुहरू
उहाँबाट पनि आउनुभएको छ, दिल्लीबाट आउनु।
दिल्लीबाट आउनुभएको है, दिल्लीबाट सिलगढीबाट। ल भनिदिनु न सबैजनाले दिल्लीबाट।
1 2 3 खाए ल।
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। यो चाहिँ मेरो भ्लगमा जान्छ ल, भ्लगमा जान्छ है।
म त राति पनि खाना खाने बेलामा पनि
खुसी लाग्यो है। हस् हस्, आशीर्वाद लागोस्, शुभकामना लागोस् मलाई। अरे नि त बाबुहरूको पनि छ भने है। ल भन्नुहोस् कहाँबाट आउनुभयो? धरानबाट। ल खुसी लाग्यो यसरी आउनुभएको छ है, सम्झेर माया गरेर। म चाहिँ यो सबै भ्लगमा राखेर सबैजनालाई है युट्युब मार्फत सबैलाई देखाउन चाहन्छु होइन। ल हजुर सबैजनालाई धन्यवाद।
एकपल्ट यता भनिदेऊ न त।
ल खायो ल खै हस् ल अहिले चटपटे मिठो बन्दैछ।
खाए ल।
यता चाहिँ मेरो छोराले चाहिँ चटपटे बनाउँदैछ।
चटपटे आएर चाहिँ खायो ल भन्नु।
सबैजना टाढा टाढाबाट है, कोही सिलगढी, कोही न्यु दिल्ली, कोही धरान यस्तो है। हिजो पनि धेरै धनकुटाबाट, विराटनगरबाट, दमक, झापा, मोरङबाट आउनुभएको थियो है। एकदम खुसी लाग्छ। मेरो यो सानो है व्यवसाय हो, सानो लगानीबाट गर्दैछु। आशा छ यसरी नै सबैजना आइदिनु भयो भने केही होला कि भन्ने। हस् खुसी लाग्यो है।
अनि हामी जाने हिजो
अनि धेरै धेरै बनाइराख्नु, म आफै बोलिरहेको छु कि घरमा, अनि धेरै धेरै बनाइराख, कहाँबाट तपाईँलाई भेट्ने भनेर आउँछ नि त मान्छे,
धेरै चाहिँ बनाउनु र सामान चाहिँ ल्याइराख्नु।
हजुर
अनि नफर्कोस् भनेर नि मेरो विचारमा चाहिँ हो नि होइन?
हजुर गरिरहेको छु नि, हिजो पनि 7 बजीसम्म नै।
हुन्छ हिजो ल हामीले खाएँ ल, यहाँनिर एकछिन यो खाएँ ल उठाउनु नि त, यहाँनिर एउटा बनिँदैछ यहाँनिर खाएँ
यहाँ मेरो
यो चाहिँ नि हाम्रो युट्युबको लागि यो चाहिँ अहिले गर्दै गर्नुभएको छ।
ल। हो हजुर ल, ए हुन्छ खाएँ ल भनेर यहाँ हामी बिन्दा सिस्टरकोमा
ल
ल खायौँ ल,
आएर खाएँ ल, हामीलाई खाएँ ल, खाएँ ल,
हुन्छ, खाएर भनिदिनुहोस् ल कस्तो भयो।
मिठो।
फेरि फेरि पनि आउनु सबैजनालाई
हामी आइरहेको छौँ, भेराइटी आइटम बढाउनु न अझै।
मिठो मिठो।
बढाउँछु। अब दुई ठाउँ भन्नुभयो है गिलो चटपटे।
एक ठाउँ हामीलाई, हामीलाई फेरि एक ठाउँ।
हजुर एक ठाउँ, यतापट्टि एक ठाउँ है, एक एक ठाउँ।
साह्रै मिठो मिठो। अर्को चम्ची तपाईँले, अर्को चम्ची आफ्नो।
हुन्छ। ए गाउँबाट आएको ल साउना भरे उयो गरेर हामी
गाउँबाट आएको
हामी म झन् कहाँ लेकबाट आएको अरे नि। अनि अब हामी होइन, अनि अब विदेशबाट आएको होइन त नि हामी।
लु यता हेर्नु है दिदी, खाएँ ल दिदी भन्दै
हजुर मैले चाहिँ चटपटे बनाउँदा बनाउँदै अहिले पनि सिद्धो खाइसक्नु भयो, सबै आउनुभएको है।
अन्त विदेशबाट आएर
अनि
अब कहाँदेखि आएको?
खाएँ ल भन्नु
हाम्रोमा उयो चिसो सिसो चाहिँ खानुहुन्छ भने खै हजुर कोकहरू, कोक, फ्रुटी,
कोक रोटी कुर्ती दिनु योबाट।
खाएँ ल भन्ने सक्नु भएको है।
सुर्ती खानेर सुर्ती बक्सी।
खाएँ ल भनेर खाऊ भन। एउटा भूत हुन आँटेको छ तल।
धन्न एउटा त
यो त भूत भएर जिस्केर यो कुरा बुझ्छ र फेरि।
दिदीको राम्रो फेस देखिएन नि।
यहाँ सुन्नु न।
अब नाच्ने अहिले खाएँ ल भनेर तिमीलाई बहिनी
खाएँ ल।
होइन
त्यता हामीलाई।
ल ल भयो।
चटपटे चाउमिन खाए ल।